संविधानमा पहिचान सहितको प्रदेश माग गर्दै विभिन्न दलहरू अहिले आन्दोलनमा छन्। तराई क्षेत्रमा आन्दोलनले हिंसात्मक रूप लिएपछि चार दलको बैठकको निर्णयले असन्तुष्ट दलहरूसँग वार्ता गर्ने जिम्मेवारी प्रधानमन्त्री सुशील कोइरालालाई दिएको छ। निर्णयपछि प्रधानमन्त्री सुशील कोइरालाले असन्तुष्ट दलहरूलाई वार्तामा आउन अपिल गरेको छ।
पटक पटक अपिल पनि गरिएको छ। सबै पार्टीबाट अपिल भएको छ, संसदबाट अपिल भएको छ। एज ए प्राइम मिनिस्टर मैले अपिल गरेको छु, हामीहरू यस बिचमा पनि वार्तामा बसौँ, छलफल गरौँ। यो कन्स्टिट्युसन एउटा सम्झौताको डकुमेन्ट हो।
तर आन्दोलनमा रहेका असन्तुष्ट दलका नेताहरू भने चार दल र सरकारले वार्तामा पनि बोलाउने तर माग कार्यान्वयनमा चासो नदेखाउने जस्तो द्वैत चरित्र देखाउने गरेको आरोप लगाएका छन्। बुधबार आदिवासी जनजातिको तर्फबाट राजधानीको बानेश्वरको आन्दोलनमा भाग लिन पुगेका ए माओवादीका नेता वर्षमान पुन भने सरकार गम्भीर भएर वार्तामा बोलाए आन्दोलनमा रहेका असन्तुष्ट दलहरू वार्तामा बस्न तयार रहेको बताउँछन्।
अहिलेसम्मको प्रयत्न सामान्य जनतालाई एउटा भ्रम दिनलाई जस्तो मात्रै देखिन्छ। साँच्चीकै सरकारले र प्रधानमन्त्रीले चाहनुभयो भने गम्भीर वार्ता, त्यसको लागि सबै आन्दोलनरत पक्ष तयार छ।
तर सङ्घीय समाजवादी फोरम नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठ भने आदिवासी जनजातिहरूसँग सरकारले सम्झौता गरेको 9 बुँदे माग कार्यान्वयन नभएको कारण पनि आन्दोलन गर्न बाध्य भएको बताउँछन्। विगतमा भएको 9 बुँदे सम्झौता कार्यान्वयन भए सबै समस्या समाधान हुने श्रेष्ठको भनाइ छ।
हामीसँग त धेरै अगाडि नै सम्झौता भएको छ। जस्तो आदिवासी जनजातिहरूसँग 9 बुँदे सम्झौता भएको छ। हामीले कुनै नयाँ मागेका छैनौँ। त्यही 9 बुँदे सम्झौतालाई कार्यान्वयन गर्यो भने यो सबैको समस्या समाधान हुन्छ।
पछिल्लो अवधिमा आएर सरकारमा रहेका खास 17 ठुला पार्टीहरू र केही प्रतिपक्षी ठुलो पार्टीहरूले जुन बसेर जुन 16 बुँदे समझदारी गर्यो, जसको आधारमा टेकाले प्रारम्भिक संविधान जारी गर्ने काम हो, त्यो हिजोको प्रतिबद्धताभन्दा त्यो पछि हटेर गरेको छ।
पूर्व माननीय श्री शान्ति पाखरिनजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी तमुवानको तर्फबाट गुरुङ राष्ट्रिय तमु युवक सङ्घ गुरुङ राष्ट्रिय परिषदको संरक्षक अध्यक्ष श्री कुमारराज गुरुङजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
अन्तरिम संविधानभन्दा पनि पछि गएर त्यो पछि हटेर गरेको त्यो 16 बुँदेको आधारमा टेकिएको प्रारम्भिक संविधान भएको हुनाले यो पश्चगामी छ।
पूर्व सभासद दावा तामाङजीलाई अनुरोध गर्न चाहन्छु आसन ग्रहणको निम्ति।
यसलाई हामी आदिवासी जनजाति लगायतका यो मुलुकमा भएका सम्पूर्ण उत्पीडित समुदाय र वर्गलाई यसले सम्बोधन गर्न सक्दैन।
पूर्व राज्य मन्त्री श्री सूर्यमान गुरुङजीलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
त्यसले गर्दा यो विषयवस्तुलाई सम्बोधन गर्ने गरेर संविधान सभाबाट संविधान लेख्ने कुरो सुनिश्चित भयो मात्रै बल्ल वार्ता कुराहरू हुन सक्दछ।
बौद्ध महासङ्घको अध्यक्ष श्री।
चार दलका नेताहरूले भने संविधान सभा बाहिर गएर खोजिने समाधानको अर्थ नहुने भन्दै संविधान सभाको बैठकबाटै समस्या समाधान खोजिनुपर्ने धारणा राखेका छन्। संविधान निर्माणको कार्यलाई जारी राख्दै वार्ताबाट समस्या समाधानतर्फ लाग्नुपर्ने चार दलको निष्कर्षपछि अब असन्तुष्ट दलहरूसँग वार्तासँगै संविधान निर्माणको कार्य पनि जारी राखिने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।